ल्या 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 ल्या।
आमा।
गद्दीमा, गद्दीमा।
ओइ गाठे, ओइ।
गद्दीमा।
ओइ गाठे, ओइ गाठे, ओइ।
गद्दीमा।
ओइ। आज यहाँ घोडा कुदाउनु आएको रहेछ एकजना। लु अझ रेडी गरिदिनु त घोडालाई कुदाउने अरे हौ। लु ल आउँ त, पक्रिनु पक्रिनु भयो, कानमा पक्रिन्छ घोडा, कानमा पक्रिँदा हुन्छ। छिटो ल्याउनु न, छेउमा आउनु, डराउँछ ऊ। उहिले कति वर्ष कुदाएको अरे? खेदौँ न, उता भाग्छ हौ, यता ल्याउनुहोस् न। भाइ यहाँ पक्रिनु त।
बुढो सक्दैन रहेछ तर।
ए,
डराउँदो रहेछ घोडासँग।
लट्ठीले घोडालाई त कानमा यहाँ पक्रेर तान्छ नि त।
कानमा पक्रिँदो रहेछ।
कति वर्ष कुदाएको अरे घोडा?
8 वर्ष।
अन्त 8 वर्ष कुदाउनेले कानमा पक्रिन्छ घोडा?
बिहाको गाईलाई थाहा हुन्छ, नबिहाको गाईलाई थाहा हुँदैन।
घोडाको यहाँ हो यी।
हो?
यी यसरी छ्यापै यहाँ पक्रिनुहोस् यी।
हो?
यी।
खै लखम, लखम खै?
म त लगाम बिना कुदाउँछु।
लु कुदाएको देखाउनु।
चढौँ चढौँ।
यो नाङ्गो ढाडमा कसरी चढ्छ?
चढौँ न। चढ्नु आएको होइन।
खै जिन लखम खै?
जिन लगाम चाहियो।
कसरी बाँध्नुहुन्छ तपाईँले?
हुँ? म त घाँटीमा क्ल्यापै बान्छु हौ।
होइन, जिन लाउनुहोस्। रिकप खै, रिकप खै?
लु चढ्नु त, हाम फालिहाल्नु न।
एकछिन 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 भएको अलि। लु चढ फुत्तै।
बाँस भइगयो त।
त्यहाँ खुट्टा।
बाँस चढेको त।
खुट्टा हाल्नु नि, खुट्टा खोइ।
अघि आफूले भनेको नि यो छोटो भयो भनेर।
खुट्टा झर्छै।
खै तिम्रो बेत खोइ, बेत, बेत खोइ।
रोकौँ रोकौँ घोडा रोकौँ घोडा रोकौँ घोडा रोकौँ।
खै रिकप।
ओए। ओए।
भएन भएन यो।
लु मिलाउ, पक्ड नि पक्ड भाइ, लु मिलाउनु नि छिटो अन्त।
भएन भएन, म चढ्दिनँ यस्तो। भएन भएन यो।
होइन, फेरि रि रि रि।
होइन, रि गर्दिनँ।
रि रि रि।
टाइट हुनुपर्छ यो।
लु आफै टाइट गर्नु नि त अन्त, आफै टाइट गर्नु नि त। लु लु, कतिको जान्दो रहेछ आफै।
सुनको औँठी।
लु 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 लु, रिदिनु रिदिनु भाइ, यो भिडियो बनाउनु लु।
अङ्कलले पाराले होइन।
लु रिदिनु।
होइन, पारा ल्याएको हो कि?
के भयो?
यो लुस भयो नि त।
लु सुल्काउनु त, उँभो ठेल्नु न।
खासै टेकेन नि त अङ्कलले त्यहाँनिर, खुट्टै त राखेन त्यसमा, लगाममा खुट्टा राख्नु पर्थ्यो नि।
के भन्नुभयो?
खुट्टा हौ त्यहाँ। एकपट्टि खुट्टै राखेन तपाईँले।
यो कहाँ हुन्छ यस्तो?
लु आफै कसौँ न त, लु म कस्दिनँ नि त, आफै कसौँ न। मरिन्जेल कसेर पनि भयो नि त घोडा। यो खोलौँ पहिला, पहिला खोलेर मिलाउँ यसलाई, सिट खोलौँ। यो मुनिको गद्दी मिलेकै छैन लुगा।
त्यही त, कहाँ हुन्छ हौ?
खोलौँ न त लु।
बेतमा झारेको थियो भुइँमा।
हट्ट भिड गरेर त अन्त म बुढो त।
तर कुदाउने चाहिँ कुदाउने रहेछ है, कुदाउने रहेछ।
माथि चढौँ चढ्नु पऱ्यो नि।
किन होइन? अब कहाँ अब कुदाइहाल्नु त मैले।
होइन होइन चढ्नु ल, आउनु न, आउनु न।
होइन होइन, हुँदैन
यति बिस्तारै ल्याकठ्याक ल्याकठ्याक र स्पिड होइन, स्पिड होइन, चढौँ।
हुँदैन हुँदैन, पल्टिन्छ पल्टी।
होइन चढौँ चढौँ
कहाँ पल्टिन्छ?
म ग्यारेन्टी साथ भनिदिन्छु म।
चढौँ, छिटो चढौँ न,
हुँदैन हुँदैन हुँदैन
हिजो ऊ कहाँ पुगेर आयो है?
छिटो न
हुँदैन यो होइन, हुँदैन भाइ, माफ माग्छु म।
चढौँ न। टाइट गर्दैछु यी भुँडी टाइट छ।
हुँदैन हुँदैन।
चढौँ चढौँ
मैले 8 वर्ष घोडा खेपेको हो।
चढौँ न हौ।
म चाहिँ यो जिन लकम चाहेन।
होइन हौ, त्यसो नि चढौँ न, चढौँ चढौँ।
सुन्नुहोस् न, जिन लकम चाहेन, बोराको गद्दी बनाएर चाहिँ म कुदाउँछु।
हेट तेरिका चढौँ न छिटो।
म बोराको गद्दी बनाएर
ल ल अझ चढौँ।
त्यो टाउको फुटाउनु मात्रै हो।
आउनु न छिटो छिटो आउनु, चढौँ चढौँ।
हो
होइन होइन होइन, तपाईँ चढ्नु,
डराएको म त चढिहाल्छु नि, मासु पक्रिदिन्छु।
कहाँ छ?
बोराको गद्दी बनाउनु।
मेरो खुट्टा पिल्सिरहेछ नि, लानुहोस् त अलिक भित्तामा।
अब
घोडा कुदाउने त चढिहाल्छ नि, अलिक भित्तामा फेर्नु यसो गर्नुहोस् जबरजस्ती घोडालाई छ बुढो पक्रिनु नै डराउँदो रहेछ,
अब हेर्नु कुदेको चाहिँ यसरी। अब
भित्तामा नै डराउँदो रहेछ। मेरो त खुट्टा काटिरहेछ नि त।
देख्यो
लकम उयो छ नि, यसको लुस पार्यो भने त पल्टिहाल्छ नि त। कहाँ हुन्छ अब यो लुस थियो नि अन्त।
लुज पारेछ त्यो हो र।
कहाँ हो?
सबै नत्र अन्त घोडाको म चित्रा बुझाइदिन्छु। म माने भन्ज्याङबाट ल्याउँदैछु भाइ घोडा। तपाईँहरू मेरो घरमा आइपुग्नु।
यसरी आउनु पऱ्यो नि त ऊ
आयो आयो त ऊ देख्यो
किच्चौ छ।
ए खोइ अन्त हामी लडेन त यो सिटमा, खोइ म लडिनँ त यो सिटमा।
खोइ अन्त चिनियो त अन्त।
तपाईँलाई चाहिँ कसरी लड्यो अघि यो सिटमा?
अब लुस पार्नु भएको थियो नि त।
अब तैँले क्वेसन गरे त
अब
चढ्ने
होइन, नचढ्नु।
ए खायो नि अब त।
अनि किन अन्त अघि चाहिँ हावामा ठुल्ठुलो कुरा गरेको?
अब ठुलो चाहिँ कहाँ यत्रोबाट पनि कुरा गरेँ क्या मैले।
यी घोडा मजाले घुमेछ यी।
यता यता घुमाउनु त यहीँबाट। होइन, लुस पार्नु हुँदैन नि तपाईँ भाइ, लुस
अङ्कलले, तर
ऊ आयो त, आयो त, ऊ
पार्नु हुँदैन।
ऊ हेर्नु
आयो त ऊ।
के भनेको? जति बेला रोक भन्नु रोकिरहेको छ घोडाले।
यो अगाडिको के भन्छ भाइ?
अब चढ्ने भनेको
होइन, यो अगाडि मुखमा लाउने के भन्छ भनेको होइन हौ।
चढ्नु चाहिँ नसक्ने ठुलो कुरा गर्ने चाहिँ
तपाईँले घोडा त किने नि, यो मुखमा लाउने के भन्छ भनेको
लगाम होइन।
किन भन्नु, बित्थामा कुदाउनु नजान्ने होला।
कुदाउनु जान्दैन अरे अङ्कलले। तर
लु लु अङ्कल देखाइदिनु, देखाइदिनु अब चढेर
के छ? होइन, देखाउँदिनँ त्यो लुस।
कहाँ लुज छ हौ? लुज छैन नि।
एकपट्टि खुट्टा टेकेन नि त अङ्कलले, खुट्टा टेकेको भए चाहिँ ब्यालेन्स हुन्थ्यो नि।
झऱ्यो।
एकपट्टि मात्रै खुट्टा चढाएर दिँदो रहेछ ऊ यहाँ चित।
ओके,
मजाले कुदिरहेको छ घोडा,
र तपाईँलाई राख्नुहोस् है भाइ, तपाईँलाई म क्वेसन गर्दैछु, यो अगाडि मुखमा लाउने के भन्छ?
कुदाएर देखाउनु अन्त मात्रै भन्छु। तपाईँले बित्थामा तपाईँलाई उत्तर दिएर फाइदा छैन।
ल्या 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 झार्छ है घोडाले।
उहाँले चाहिँ घोडाको विषयमा अघि कुरा गर्दा चाहिँ अहिले उहाँले होइन उहाँले भन्यो उहाँले कुदाएको चाहिँ होइन रहेछ,
भयो नबनाऊ। म डाइरेक्ट भनिदिन्छु तपाईँहरूलाई। खेपेको लदुवा घोडा।
लदुवा घोडा टिस्टाबाट उकालो लट्ठीले खेद्दै ल्याएको।
र यहाँ भाइले चाहिँ सहरी घोडा ल्याएको रहेछ।
यस्तो नाचो घोडा भन्यो, यस्तो नाचो घोडा त भन्यो, तर चढ्नै सकेन।
सहरी घोडा ल्याएको रहेछ, तर ठिक छैन घोडा, लुत्ते डाइरेक्ट भनिदिन्छु म।
लुते त लुतेर त
अन्त लुते घोडासँग किन लडेको, किन डराएको?
तिमीले फितै बाँधेउ न राम्रोसँगले।
उ गरेको
अन्त म चढेँ त, कुदाएँ त मैले।
अब तपाईँलाई के भन्नु, बिहाको गाईलाई थाहा हुन्छ, नबिहाको गाईलाई थाहा हुन्छ?
त्यस्तो होइन कि तपाईँले जवानीमा घोडा यसरी स्पिड कुदाएको चाहिँ होइन, त्यो घोडाको त्यो अस्तलहरू साफ सफाइ हो।
त्यो
हुन्छ होइन, जे जे भएन
अन्त लट्ठीले पछाडि पछाडि टिस्टा उकालो पात सुँग्दै चाहिँ खेदेको होला जस्तो लाग्यो मलाई चाहिँ।
चामलहरू
होइन, ल्याएको हो,
चामलहरू लोड गरेको भन्दैछ, हो साँच्चै हो यो?
गरेर चाहिँ ल्याएको त्यो चाहिँ
पक्का हो।
यसरी स्पिड चाहिँ कुदाएन।
कहाँ कुदाएन नि
अन्त किन अघि चाहिँ मैले हराम कुदाएको भनेको उहाँ जाउँ त एकछिन ब्याम्बो माम्स भएको
घोडामा
होइन, भयो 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 भयो, किन म अब घरमा जाने म?
होइन, ब्याम्बो माम्स भएको ब्याम्बो होइन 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 होइन, अघि 8 वर्ष गरेको होइन घोडामा।
किन म आज बनाउँछु भिडियो?
ब्याम्बो माम्स, ओ ब्याम्बो माम्स खै खै ब्याम्बो माम्स?
किन किन तिमीले के गर्ने? कहीँ गएको होला?
उहाँले कुदाएको जस्तो लाग्यो कि लागेन तपाईँलाई चाहिँ भनिदिनुहोस् त। उहाँ पनि घोडै कुदाएको उहिले।
घोडाले पत्याएन उहाँलाई, पत्याएन, हामीले के भन्नु अब?
अब अब पत्याउँछ हाम्रो केटाहरूले।
गोबर चाहिँ सोरेको रहेछ अङ्कलले पुरा।
ला हो।
हुन्छ, जे भन्नुहोस् तपाईँहरूले, धन्यवाद है। र म माने भन्ज्याङबाट घोडा ल्याउँदैछु यो बाटोमा, हेर्नुहोस् यो बाटो, तर यो जिन लगाम चाहिँदैन मलाई।
आमामाम, फेरि कुरा चाहिँ
गद्दीमा गद्दीमा गद्दीमा
ओइ गाटे, ओइ ओइ गाटे, ओइ गाटे, ओइ ओइ
गद्दीमा रक भाइ म यहाँ आइपुगेँ भनेर भन्छु म।
ओइ गाटे, अबै अबै अबै
गद्दीमा है, गद्दीमा। ए क्या म मामाली छु?
आमा।
8 साल गोबर सोरेर चाहिँ
त्यति बेला चाहिँ रक भाइले
उहाँ भाइलाई वो कालो कालो टी सर्ट लगाएको छ, मलाई पत्याएन है।
घोडा त तपाईँलाई चाहिँ थाहा भयो क्या आखेलाई।
के गर्दो रहेछ रे भाइ?
8 वर्ष गोबर सोरेर चाहिँ सब नाम
हुन्छ, तिम्रो अगाडि ल्याएर देखाइदिन्छु म।
ला हो,
यो जनवरी ए फेब्रुअरी महिना, जनवरी
लगामको सुपारी
तपाईँलाई
फेब्रुअरी मास 25-26 तारिक म माने भन्ज्याङबाट ल्याएर गद्दीमा कुदाइदिन्छु यो बाटोमा है।
त केटाहरूले त नराम्रो ब्लेम लगायो त।
भन्दैछ ऊ,
8 वर्ष गोबर सोरेको अरे।
भन्नु हुन्छ नि, 8 वर्ष गोबर सोर्ने यसरी बेल्चा हान्छ ऊ, यसरी सुनको औँठी लाउँछ। ल हेर, तिम्रो छेउमा ल्याएर देखाइदिन्छु म।
जाउँ जाउँ जाउँ, उसलाई छेउमै देखाइदिउँ न, छेउमा छेउमा।
के बासुन्जेल हाँस खेल मरेपछि तास खेल खाइसक्यो लैसार मरेपछि नाम देखाउनु त, म डाइरेक्ट भनिदिन्छु।
ओ ओरिजिनल हो केटा हो।
कहाँ हो यो?
सिटी गोल्ड, सिटी गोल्ड रहेछ,
के रे?
सिटीको जेसुकै होस् न, मेरोमा छ त अन्त, मेरोमा छ त अन्त।
सिटी गोल्ड। त्यो छ नि चारवटा जस्तो घरमा।
यति होला बोरामा।
100 भाइ 120 रुपियाँ त पर्छ
ए होइन भाइ, भन्नु जे पनि हुन्छ, बोल्नु सक्नु पर्यो मान्छेले।
त्यो नेपाल जुम्लाकोहरूले बेच्छ नि।
होइन भाइ, घोडा कुदाएकै हो। एकछिन सुन,
गोबर चाहिँ 8 साल चाहिँ सोरेको।
गोबर सोरेको अरे।
हुन्छ नि भाइ, जे भन्दा नि हुन्छ, यसरी बेल्चा हान्नुपर्छ। म जस्तो औँठी लाएर हिँड्नु पाउँदैन, डाइरेक्ट भनिदिन्छु म।
सिटी गोल्ड सिटी गोल्ड भन्दैछ त।
यो पनि
चुरनमा पाउने है यो त, चुरनमा पाउने
होइन सुन्नुहोस्
भन न, जेसुकै भन न, तिमीहरूले
नानी।
होइन सुन,
चिया खाएको छौ, खाएको होला। भोलि रक भाइले छोड्छ, मेरो यस्तै आउँछ नि
अँ अँ
भाइ, यो नि हेर्नु, नेपालको जुम्ला भन्नेबाट आउँछ कि नेपाली
कमेडी। ए
ए
पनि त्यति राम्रो नबोल्ने। 120 रुपियाँ गोटा पर्छ।
हुन्छ भाइ, हुन्छ, नमस्कार नमस्कार।
120 रुपियाँ गोटाको औँठी हो यो?
हुन्छ, जे भन्दा नि भयो नि त, मेरो त रसी साइज छ, रसी साइज छ, तपाईँलाई छेउमा ल्याएर देखेको छु, सेवा गर्दैछु नि त, मेवा फल्दैछ त मेरो भन्दै अरू त के भन्नु
होइन होइन त्यो
होइन, घोडाबाट पछार्दा पो यो केटाहरूले साह्रो नराम्रो खिल्ली गर्यो त।
होइन, भन्दाखेरि केही हुँदैन, केही बिग्रिँदैन।
केही हुँदैन। होइन यसो गर्नुहोस्, यसो गर्नुहोस्, तपाईँले क्वेसन गर्नुहोस् न।
पछारेकै हो।
हजुर,
अङ्कल होइन, घोडा चाहिँ कुदाएकै हो कि गोबर चाहिँ सोरेको होला पक्का है।
तपाईँले क्वेसनै गर्नु भएन।
अब तपाईँले भन्नुहुँदैछ त गोबर सोरेको, गोबरै सोरेको हो। यो बाटो म माने भन्ज्याङबाट घोडा लिएर आयो भने त के भन्छौ तिमीले?
खदा लगाइदिन्छु भन भाइ।
हँ, के भन्छौ, के भन्छौ?
केटाहरूले पत्याएन।
म भन्दैछु, जोडलाई भन्दैछु म, बोल्दाखेरि प्रेसर तातिन्छ।
त्यति बेला
गद्दीमा आए, तर गद्दीमा जिन लगाम चाहिँदैन मलाई।
अँ अँ
तपाईँले भन्नुभयो नि टिस्टाबाट भारी बोक्दाखेरि म दाजुलाई थाहा रहेछ गद्दीमा। अहिले उहाँ लेख्दैन,
केटाहरूले त 8 वर्ष घोडाको पात सुँगेको भन्दैछ त ऊ यहाँ
अब सुँगिबस्नु जेसुकै गरोस्, मलाई के थाहा।
पछि पछि हिँडेर अरे।
उहाँ लेख्दैनले चामल बेच्छ कन्ट्रोल।
होइन भाइ, के लाग्यो कुरा चाहिँ यहाँ बुढोको अलिकति भनिदिउँ त।
भन न मलाई के भन्छौ?
यो गफ मात्रै बेसी रहेछ हौ,
गफ मात्रै अरे।
जस्तो लाग्यो उ त।
ल
गफ है अझै बेसी है।
होइन, जे भन्नुहोस्।
गफ हानेको भन्दैछ त।
ल भाइ लागेको ल।
होइन, घोडाबाट चाहिँ किन खासमा चाहिँ तपाईँ किन त्यो पछारियो त?
अब तपाईँले जिन लगाउमै अब राम्रो कसेन, त्यो भएन, कुदाउनु भयो नि अन्त।
मैले त फेरि कुदाएँ त त्यही जिन लगाउनु।
बिहाको गाईलाई थाहा हुन्छ, नबिहाकोलाई थाहा हुन्छ, जेसुकै भन्नुहोस्।
केटाले पत्याएन त अन्त। लु त्यो घोडालाई तानेर चाहिँ यहाँसम्म चाहिँ ल्याएर देखाइदेऊ न त।
होइन केही अब म मेरै घोडा ल्याएर बाटो छु ल भन्दै
ए अब नछुने। अन्त घोडा घुमाउँदा चाहिँ डिलमुनि झऱ्यो अरे त तरले, ऊ केटाले भन्दैछ त।
र तपाईँलाई म एउटा क्वेसन गर्छु, घोडाले जब कान सुताउँछ नि, तपाईँ ल्याप्पै जानुहोस्, तपाईँ भुँडी ठुलो हुन्छ तपाईँको, त्यसले पछाडि हिर्काउनु सक्दैन।
अँ अँ
छ्याप्पै जानुहोस् कान सुताएपछि, त्यहाँसम्म अर्ती बुद्धि सम्झ,
मान्छे
ट्यालेन्ट बुद्धि।
ट्यालेन्ट बुद्धि।
घोडा मुनि मुनि पसेर चाहिँ गोबर चाहिँ बुढोले पुरा सोरेको रहेछ है।
ल फेरि भिडियो छ हौ यहाँ भाइ, बदनाम हुन्छ, त्यसो चाहिँ नभनिदेऊ न।
अरे मेरोमा पनि छ त क्यामेरा स्यामेरा भाइ, त्यसै बोकेर हिँड्छु नि त म। तिमी कहाँको हो?
DSLR कि मैले यहाँ तक्दा क्यान्टोनमेन्ट।
हजुर, क्यान्टोनमेन्ट माथि चिन्छु नि, क्यान्टोनमेन्ट, तकदा, कोलबुङ सबै चिन्छु त म।
अँ
तर घोडा किन्छु मान्छे चिनिहाल्छु नि म।
तर होइन घोडा चाहिँ सक्दैन रहेछ अङ्कलले।
हुन्छ,
घोडा नकिन्नु, अब उयो किन्नु, त्यो स्कुटीमा त्यो साइड साइडमा त्यो क्या ह्यान्डिक्यापले कुदाउने हुन्छ नि चक्का तिनवटा,
जे भन न, आफ्नो मर्जी हो कि कसो भाइ, आफ्नो मर्जी हो।
लड्दैन नि।
बोका ठिक हुन्छ होला हौ दाजु, खसी बोका, हाइट पनि सानो, चढ्नु पनि सजिलो।
खसीको ल भाइ लागेको ल, एकछिन सोरेङ जान्छु।
तपाईँले त भनिहाल्नुभयो सोरेङ नजानु भनेर, कसले के मलाई मार्छ?
होइन हौ, साह्रो बदनाम गरे नि हौ आज छ्या घोडाबाट पछारेर।
अब तपाईँले जिन लगामै राम्रो कसेको छैन।
खोइ अब मैले त राम्रै कसेको। बिहान अजाले कुदायो है बिहान, ऊ अजाले कुदायो बिहान,
होइन, एक दिन
भाइले कुदायो।
हुन्छ मान्छे पछिको अब कुरै अब ज्यान।
ऊ बिहान माम्सले कुदाउँछ। ओ मिस्त्री बाउ बिहान कुदाएको होइन, लडेन त मिस्त्री बाउ, लडेन त।
राम्रो,
ओ मिस्त्री बाउ उहाँलाई कस्तो लाग्यो, कुदाउँदो रहेछ?
उहाँ दाजु चाहिँ एकदम राम्रो, ओके।
ओ बिहान माम्स कुदाउँदो रहेछ उहाँले, कस्तो लाग्यो मामा माम्स?
र भोलि छोड्नुहोस् है।
होइन म आजै अब बदनाम भयो नि, यो सोरेङ तक्लिङ हल्ला भयो नि। तपाईँले अब कहीँ गएर मैले घोडा कुदाएको भन्यो भने त गफ दिएको भनिहाल्छ नि।
अनि म त अन्त मेरै खुद यो बाटो
ऊ भन्दैछ त बिहान ऊ लडाइहाल्यो फर्स्टमै भन्दैछ।
लिएर आउँछु म पक्का, गद्दीमा है, तर जिनमा होइन नि, जिनमा होइन,
होइन होइन, त्यो गतिमै ल्यायो गतिमै ल्यायो भने घोडा त घोडै होइन,
घोडै हो, बाख्रा होइन।
बाख्रा होइन। तर तिमी नातु घोडामा चढेर छुनु पनि त नसक्दो रहेछ।
होइन, तपाईँलाई क्वेसन गर्दैछु म, बाँध्नेको चाहिँ गल्ती हो नि त। त्यो गद्दी बाँधिसकेपछि उम्ला छिर्नु हुँदैन दाजु। तपाईँ कति वर्ष पुग्नुभयो तपाईँ?
को तपाईँभन्दा म जेठै हो त, मैले पनि घोडा पालेको हो नि त।
अनि
हो, तर अब बोरा ओछ्याएर कुदाउनेले कुदाउँछ,
कुदाउनेले जस्तो पनि कुदाइहाल्छ नि, बोरा ओछ्याएर आउने।
नाङ्गो आङमा पनि कुदाउँछ कुदाउनेले,
कुदाउँछ कुदाउनेले
पक्का
अनि तपाईँ त सिटमा त सकेन, पछारे त।
तपाईँले उल्टा बाँध्यो त लुसै थियो।
मलाई दोष नदिनु नि। हेर्नुहोस् एउटा कुरा छ, उहिले नेपालीले भन्थ्यो नि हार्ने गोरुको छेर्ने बानी भन्छ नि, मलाई चाहिँ त्यस्तै लाग्यो, मलाई त्यस्तो लाग्यो कि कसो हौ?
पक्का हो, भक्कु जोत्यो भने त छेरिहाल्छ नि त।
एकदम
ऊ ठिकै हो, केटाहरूले त गिल्ला गरे नि, पत्याएन नि तपाईँको कुरो।
ल हुन्छ हुन्छ भाइ, म गद्दीमै कुदाउँछु
कति वर्ष सोरेछ अरे भाइ के चाहिँ?
8 वर्ष चाहिँ दिएकै रहेछ भनेपछि
लु हेर 8 वर्ष।
हुन्छ
8 वर्ष मुनि बसी बसी रे, घोडाको मुनि बसी बसी हेर्नु त कान सुतायो मुनि गएर हावा बाहिरैबाट।
भाइ, म घोडा किन्छु, मान्छे चिन्छु। मैले कतिवटा शब्द गरिसकेँ, मैले कतिवटा शब्द गरिसकेँ। र यहाँ रक भएकोमा तपाईँहरू डेली आउनुहोस्, पैसा पनि पाउनुहुन्छ है, यस्तो पनि पाउनुहुन्छ होइन?
हामी त्यस्तो खाँदैन नि अङ्कल।
होइन, खाऊ कि नखाऊ नि मलाई के मतलब। ल भन्दै भाइ, ल सोरेङ जान्छु।
होइन सबै मातेको रहेछ अरे यहाँ केटाहरू।
होइन, किन म काम गरिरहेको छ त, तपाईँ पनि नहाँस्नु नि हौ।
रिस उठेछ बुढालाई।
अङ्कल
बुढा कहाँको आउनु न यहाँ, गफ गर्नु आउनु, कहाँ भागेको?
एकछिन गफ गर्नु न।
हट
होइन, अब साह्रो लामो त नगर्नु
होइन कस्तो भागेको हौ अन्त थट।
होइन, सोरेङ
त्यसरी घोडा स्याहार्ने मान्छे पनि भाग्छ, चढ्नु त चढेन र पनि स्याहारेको त रहेछ नि त 8 वर्ष।
अब कुरा उल्टापाल्टा गर्छ त। ल भाइ
आउनु न
ओइ भाइ अबदेखि चाहिँ गफ नदिने हो नि।
अङ्कल,
औ गाउँले दाजु
अबदेखि चाहिँ त्यस्तो गफहरू नदिने।
हुन्छ, अब डेलिगेट गरिहाल्नुभयो भाइ, कालो भेष लाउने रक भएकोमा छ है, अगाडि सेतो नम्बर पनि छ, म घरमा गएर बनाउँछु।
अबदेखि गफ नदिनु भन्दैछ त केटाहरूले त।
बोका ल्याइदिन्छ अरे बोका।
आमा हो हेर्नु त। ओ दाजु गाउँले दाजु, गाउँले दाजु, केटाहरूले पत्याएन त हौ। गाउँले दाजु केटाहरूले त पत्याउँदै पत्याएन त, केटाहरूले हौ पत्याएन
के पत्याएन हौ
घोडामा।
तपाईँले छोड्नुहोस् न, भोलि
होइन तपाईँलाई सँग पत्याएन केटाले, घोडा होइन बोकामा चढ्नु भन्दैछ।
भन्नेले भनोस् न, रुने रुँदै बसोस्, म अगाडि बढेर गए गर्छु। अरू कसले के गर्छ, गर्छ कि
बदनाम भयो नि हौ आज थट, यत्रो मान्छेको सामने हेर्नु।
कसैले केही गर्छ ल भन्नु
दिदीबहिनीहरूले त देख्यो है घोडाबाट झरेको, ऊ हाँस्दैछ अहिले पनि। तपाईँहरूलाई कुदाउने जस्तो लाग्यो उहाँ?
खै हामी त एकदम अब त एकदम कुदाउने जस्तो भनेर हेरौँ भनेर एकदम।
हुन्छ, मेरो लागि चाहिँ त्यति
फर्स्टमै चित है,
हजुर, अब एकदम
गर्नुहोस् है।
चित परेकै हो दिदी।
अब यसो हेर्दा त अब है बाजेले कुदाउला जस्तो एकदम लाग्यो।
अब जित लगामै अब उहाँले अब कम्ती कसेपछि मैले के गर्नु?
खै कोनि है केटाले त पर उल्टापाल्टा।
बहिनी तपाईँलाई म क्वेसन गर्दैछु, तपाईँ कहाँदेखि आउनु भएको?
हामी त टाढैबाट हो।
हजुर,
टाढो हो नि हामी
टाढो त टाढो के, अब बाहिरबाट त आउनु भएन।
अमेरिकाबाट हौ
बाहिरै भन्दा पनि भयो।
हजुर, र त्यो कलम चाहिँ उम्ला छिर्नु हुँदैन नि त, भाइले अलिकति लुज कसिदिनु भयो, के
उहाँहरू, अमेरिका।
होइन, कुदाउनेले
भयो त?
अन्त त्यही उहाँले चलायो त, फेरि स्पिड चलायो,
त क्या चलायो त, कुदाउनेले त घुममाथिबाट लगाएर कुदाउँदा पनि कुद्छ,
अब
होइन नि घोडै कुदाउनेले त नाङ्गो आङ्गो पनि कुदाउँछ नि त।
तपाईँलाई म एउटै भन्छु,
कुदाउनु पर्यो नि।
नाङ्गो आङ्गो पनि कुदाउँछ नि।
त्यो जिन लगाम कहाँ खोजिबस्नु जङ्गलको घोडालाई,
अब मैले भनिहालेँ तपाईँलाई, माने भन्ज्याङबाट म गद्दीमा ल्याउँछु बाटो घोडा तपाईँकोमा यहाँ राखेर यहाँ
घोडा कि बोका ल्याउने?
बोका किन ल्याउनु? बोकामाथि चढ्छ मान्छे?
होइन बुढो, बुढो फायर भएको आजु।
रिसाए।
कस्तो रिसाएर हिँडेको अन्त त।
होइन, रिसाएको होइन।
अन्त ए।
बदनाम बदनाम भयो नि त।
अब तपाईँले जे भन्नुहोस् है, लाइक सेयरहरू गरिदिन्छु।
ल।